यी हुन् शिक्षा मन्त्री रघुजी पन्त। पन्त मन्त्री भएको 2 महिना नाग्यो। एमालेकै विद्या भट्टराईले शिक्षा मन्त्रीको पदबाट राजीनामा दिएपछि पन्त मन्त्री बनेका हुन्। शिक्षा विधेयक ल्याउन नसकेपछि भट्टराईको मन्त्री पद खुस्किएको थियो। तर अहिले मन्त्रीको जिम्मेवारीमा आएका पन्तको काम शिक्षा विधेयक समितिबाट पारित हुनबाट रोक्नमै बढी देखिएको छ। नेपाल शिक्षक महासंघसँग असार 15 गतेभित्र यो विधेयक पारित गरिसक्ने सहमतिमा हस्ताक्षर गरेका मन्त्री पन्तले भोलिपल्ट 16 गतेको समितिको बैठकमा पुगेर केही दिन माग गरेका थिए। एक सातामा 22 गते बसेको अर्को बैठकमा पनि मन्त्री पन्तले उसै गरी समय मागेर बैठक स्थगित गर्न प्रस्ताव गरेपछि सभापति अमरबहादुर थापा आक्रोशित भए। संसदलाई मात्र होइन, सरकारले संसदीय समितिलाई समेत निगाहमा राख्न खोजेको भन्दै सभापति थापाले मन्त्री पन्तलाई अन्तिम पटकका लागि भन्दै 5 दिनको समय दिएको निर्णय सुनाए। देब्रेतिर बसेका सभापति थापाले पटक पटक 5 दिनको समय दिन्छु भनिरहँदा मन्त्रीले समय नतोक्न सचेत गराइरहेका थिए। थापाले 5 दिन झन अन्तिम पटकका लागि भनेपछि मन्त्री पन्त जुरुक्क उठेर हिँडेका थिए। त्यसक्रममा बैठक बोलाउने बारे मन्त्री र सभापति बीच अधिकार क्षेत्रको सन्दर्भमा सवाल जवाब भएको सुनिएको छ।
सक्यो भने भोलि नै बसौँला, नसके 4-5 दिन।
अब मैले तोकिसकेको 5 दिनभित्र समय ल्याएर आउनु पर्ने।
त्यसरी है, त्यसरी हुँदैन है सभापति, नतोक्नु
त्यसो हो भने अनिश्चितकाल भनेपछि म पनि अब घरतिर जानु परेन। कति दिन तपाईँको लागि बसिरहने? मैले पनि निर्वाचन क्षेत्र हेर्नु परेन। ल 5 दिनभित्र यो सहमतिका साथ आउन मैले सरकारलाई अनुरोध गरेँ। यो बैठक यहीँ स्थगित भएको जानकारी गराएँ।
मिति हामी पछि दिन्छौँ है सभापति।
तपाईँहरूले तोक्ने होइन, सभापतिले तोक्ने हो मिति।
मन्त्री।
अघिल्लो बैठकमा पनि समय मागेका मन्त्रीले आइतबार फेरि अर्को विषय ल्याएपछि सभापति थापा रिसाएका हुन्। समिति त 15 गतेभित्र विधेयक पास गर्न चाहन्थ्यो, सरकारकै कारण रोकिएको हो। अब पनि यसरी रोकिरहन मिल्दैन, सभापति थापाले भने। विभिन्न दबावका बावजुद समय दिए पनि सरकारले समितिलाई खेलौना जस्तो बनाएको सभापति थापाको भनाइ थियो।
बजेट हाल्ने बेला पनि तपाईँहरूले व्यवस्था पारिदिनु भएको छ। म जनता असन्तुष्ट छु, म पनि झन् जनताको बिचमा जानु परेन, तपाईँहरू मात्रै जाने हो, हामी अरू मान्य जानु परेन। त्यस कारणले यति दिनभित्र भन्यो भनेपछि त्यो दिनसम्म उहाँहरू जहाँसुकैबाट पनि आउनुहुन्छ। त्यो चाहिँ नि अनिश्चित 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 हो भने त उहाँले अघि भन्दै हुन्थ्यो असार के अरे चाहिँ दसैँ र तिहारको बिचमा फुर्सद हुन्छ, त्यही बेला गरौँ।
निजामती विधेयकमाथि चलखेल हुँदा पूर्व शिक्षा मन्त्री समेत रहेका माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले शिक्षा विधेयक कसले घुमाइरहेको छ भन्दै सभापतिमाथि प्रश्न गरे। पौडेलले विधेयक पारित हुने टुङ्गो लगाएर मात्र बैठक बोलाउन सभापतिलाई आग्रह गरेका थिए। त्यसअघि सभापति थापाले नै आइतबार पारित हुने भनेर नेकपा माओवादी सांसद एवं पूर्व मन्त्री रेखा शर्मा लगायतका सांसदलाई बोलाएको बताएका थिए। शर्माले बैठक सुरु नहुँदै मन्त्रीले बैठक रोक्न माग गरेकोमा विरोध जनाएपछि नेपाली कंग्रेसका प्रमुख सचेतक श्याम कुमार घिमिरेले सांसद शर्माको अभिव्यक्ति आपत्तिजनक रहेको भन्दै उठेर नियमापत्ति जनाएका थिए।
कुनै राजनीतिक दलको प्रमुख सचेतकको व्हिप मान्न यो समिति बाध्य छैन, मानिँदैन। त्यस कारणले गर्दाखेरिमा त्यो आफ्नो व्हिप कहाँ लाउने हो, आफ्ना ठाउँमा लाउनु, आफ्ना दलमा लाउनु, आफ्ना दलमा लाउनु
यो अपमान मेरो नियमापत्ति छ।
नियमापत्ति छ।
म पनि प्रतिनिधि सभाको सदस्य हो, यहाँको समितिको सदस्य हो। यसरी अपमानित ढङ्गले बोल्न पाइँदैन। मैले यस्तो कुरा पनि हुन्छ। व्हिप मान्ने, मैले हुप लगाएको छु, मैले हुप लगाएको हो।
मैले मेरा कुरा पुरा गर्न दिनुहोस् मान्यज्यू, त्यसपछि अब व्हिप लगाएको हो कि होइन कुरा थाहा हुन्छ।
एकछिन मान्यज्यू, एकछिन मान्यज्यू,
आफ्नो तपाईँको कुरा हामी सुन्यौँ त, हाम्रो कुरा सुन्नु पर्दैन कसैले?
मान्यज्यू एकछिन बस्नु त।
समिति सभापति थापाले माफी मागेपछि सचेतक घिमिरे बसेका थिए।
धारणा राख्न पाउने अधिकार उहाँले राख्नुहुन्छ र त्यसैले यस्तो शब्दलाई मैले नबोल्न र मान्यज्यूहरूलाई अब उहाँ एउटा प्रमुख सचेतक भएको हुनाले तपाईँहरूलाई लागे आउन सक्छ, त्यस कारणले उहाँ यो समितिको सदस्य हो। सदस्य भएको हुनाले उहाँले आफ्नो धारणा राख्ने कुरामा उहाँ स्वतन्त्र हुनुहुन्छ। तर त्यो कुरा तपाईँहरूले मैले राखेको धारणा पनि तपाईँहरूसँग राखेर नमान्न सकिन्छ, उहाँले भनेको कुरा पनि नमान्न सकिन्छ, अरू कुनै मान्यज्यूले एक्लैले राख्नुभयो भने पनि नमान्न सकिन्छ। समितिको सार्वभौमता जाने बहुमत वा सर्वसम्मत हो। त्यस कारणले यसमा अलिकति कसैलाई पेन्च हुने गरेर, व्यक्तिगत पेन्च हुने गरेर कुरा नगरौँ।
यसअघि पटक पटक भएका आन्दोलनमा 4 शिक्षा मन्त्रीले गरेका सम्झौता अनुसार विधेयक असार 15 गतेभित्र जारी गर्ने सहमति शिक्षक महासंघसँग सरकारले गरेको थियो। तर डेडलाइन कटिसक्दा समेत समितिबाटै विधेयक पारित हुन सकिरहेको छैन। उपसमितिले बुझाएको प्रतिवेदनका केही बुँदामा सहमति जुटाउन सरकारले समय माग्दा विधेयक होल्ड भएको हो। समितिले पारित गरेपछि मात्र यो विधेयक प्रतिनिधि सभामा पेश गरिनेछ र दुवै सदनले पास गरेपछि ऐन बन्नेछ।